आज फेरि म नेपाल इन्जिनियरिङ काउन्सिलमा सोधिएको एउटा न्युमेरिकलमा म डिस्कसन गर्न गइरहेको छु। न्युमेरिकल नम्बर 13सम्म मैले भिडियो हालिसकेको छु। आज म न्युमेरिकल नम्बर 14मा अब एउटा न्युमेरिकल सल्भ गर्न गइरहेको छु, जुन चाहिँ हाम्रो ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टमा हामीले पढ्नुपर्ने हुन्छ। प्रश्नले के भनेको छ भन्दाखेरि, the total value of extra widening required at the horizontal curve। हामीले के निकाल्नुपर्ने हुन्छ? एक्स्ट्रा वाइडेनिङ कति प्रोभाइड गर्ने त, त्यो एक्स्ट्रा वाइडेनिङ निकाल्नुपर्ने हुन्छ। जहाँ चाहिँ हाम्रो नम्बर अफ लेन हामीलाई कति गिभन छ? टु लेन रोड भनेको छ। यहाँ हजुरले पढ्न सक्नुहुन्छ, टु लेन रोड भनेर क्वेसनले भनेको छ। र हामीलाई रेडियस कति गिभन छ? 42 मिटर मलाई रेडियस गिभन छ। डिजाइन स्पिड मलाई गिभन छ 50 किलोमिटर पर आवर मलाई गिभन छ। र लेन्थ अफ will base 6, नदिएको खण्डमा 6.1 पनि हामीले युज गर्न सकिन्छ। टोटल वाइडेनिङ अथवा टोटल एक्स्ट्रा वाइडेनिङ भनेको mechanical widening plus psychological widening हो। मेकानिकल वाइडेनिङको लागि फर्मुला भनेको NL square by 2R हुन्छ। साइकोलोजिकल वाइडेनिङको लागि फर्मुला भनेको V by 9.5 root R हुन्छ, जहाँ चाहिँ एन भनेको नम्बर अफ लेन, हामीलाई टु लेन भनेको छ, त्यो टु राखियो। एल भनेको लेन्थ अफ will base, जुन हामीलाई 6 मिटर गिभन छ, त्यो भएर 6 राखियो। Divide by 2 into R, radius of curve हामीलाई कति गिभन छ? 42 हामीलाई गिभन छ, त्यही राखियो। भी डिजाइन स्पिड, जुन चाहिँ हाम्रो किलोमिटर पर आवरमा हुनुपर्ने हुन्छ, किलोमिटर पर आवरमै छ, 50 राखियो। यहाँबाट सल्भ गर्ने क्रममा मेरो भ्यालु कति आयो? 1.089 आयो। भनेपछि hence the correct answer is C। C चाहिँ हाम्रो के भयो अब? करेक्ट एन्सर भयो। यसरी हामीले चाहिँ यो हिसाब चाहिँ सल्भ गर्न सक्छौँ।